तपाईँले सोध्नै सक्नुहुन्छ, यो चाहिँ गाडी हिँड्ने बाटोमा चाहिँ यहाँ कार्यक्रम गर्न आइएको छ।
ल यसरी गाडीलाई रोक्न मिल्छ
गाडी निकाल्न सक्नु भएको अवस्था छैन। यो के भन्न चाहनुहुन्छ तपाईँहरू सबैले? त्यस कारणले बुझ्न सक्नुहुन्छ तपाईँहरूले असर कति गर्यो भन्ने कुरा थाहा छ। उहाँ कुनै
नगरपालिका पनि यस्तो हाम्रो अभिभावक हो, हामी सबै नगरवासीको लागि उसले चाहिँ सोध्नुपर्ने हुन्छ। आज एक दिन मात्र 15,000 लिएर नगरपालिकाले त्यो
गाडी पेसारेर यो उसारेको त्यो त राम्रो भएन नि साथी।
नेता आयो भने चाहिँ गर्ने,
नेता आयो भने त ए ठुल्ठुलो मान्छे आयो भने त उनीहरूको त
नभए जस्तो लाग्छ। सबैजनाले नेपाली फिल्मले माया गर्ने जतिले एकचोटि
भनेपछि उहाँहरूलाई चाहिँ सपोर्ट गर्दाखेरि कोही पनि बोलेनन्।
अनि जस्तो कि दाइ राजनीतिक कार्यक्रमहरू गर्दाखेरि यो बाटो नै ब्लक हुन्छ, यो बाटो नै बन्द हुन्छ होइन?
तर
हाम्रा नेपाली कलाकारलाई त्यो स्थान नदिँदाखेरि कस्तो लागिरहेछ?
दुःख लागेर आयो, अलिकति दुःख लागेर यही कुरा ठ्याक्कै म भन्न लागेको थिएँ, किनकि हामी राजनीति गर्ने मान्छे होइन। हामी संसारमा जहीँ जहीँ गए पनि देशको प्रमोट गर्ने सिनेमा हो। हामी चाहिँ नै न राजनीति गर्न आएको मान्छे, हामीलाई त सपोर्ट गर्नुपर्ने हो नि त।
त्यही भएर त हाम्रो देश गजबको छ।
हो, त्यही भएर त मैले भन्छु नि, त्यो देश उभो नराम्रो कारणले
पनि जाम हुने र कुनै गन्तव्यमा पुग्न नसक्ने अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यस कारणले हामीले यसको वकालत गरेको हो, न कि हामीले कुनैको विरोध गरेर यो गर्न पाउँदैन भन्ने हिसाब भन्दा पनि एउटा सिस्टममा लैजाउँ, त्यो गर्ने ठाउँ छुट्टै छुट्याउँ।
स्थानीयहरूले पनि गर्न दिनु, हामीले साङ्केतिक रूपमा विरोध गरिसक्यौँ, हामी बन्द गऱ्यौँ, सटर बन्द गरिसक्यौँ भन्नुहुन्छ।
त्यो विषयमा मैले थप तपाईँलाई भन्न सक्छु। हामीसँग के छ, उहाँसँग महानगरपालिकाको चाहिँ अनुमति पत्र छ, अनुमति दिएको छ भने नोइज पोल्युसन नहुने गरी र ट्राफिक आवागमनमा चाहिँ बाधा नहुने गरी गर्ने भन्ने किसिमको दिएको छ।
नगर भन्छ, के अरे फुटपाथ खुल्ला हुनुपर्छ, सबैलाई फुटपाथ युज गर्न पाउनुपर्छ भन्छ। फेरि नगरपालिकाले 5-10 हजारको चिट काटेर फेरि कार्यक्रम गर्न पनि दिन्छ। यो दोहोरो भूमिका नगरपालिकाले खेल्नु बन्द गर्नु।
हामीले पदार्थ दिइसकेर पदार्थले महानगरपालिकाका मेयरले पनि हामी पदार्थ सबैलाई दिन्छौँ, अब कार्यक्रम हामी न्यूनीकरण गर्दै गएर हामी न्यूनतम गर्छौँ भन्ने हिसाब भयो।
अब बारम्बार सुन्नुहोस् है, बारम्बार तपाईँहरूले ठुल्ठुलो कार्यक्रम हुँदाखेरि तपाईँहरूले कार्यक्रम रोक्नुहुन्न होइन? सानसानो कार्यक्रमलाई चाहिँ अलिकति दबाब किन बढिदिनु भयो?
हाम्रो यस्तो हुन्छ,
यो एकदमै सिरियसली राम्रो भन्नुहोस् है।
म भनिदिन्छु कि जस्तै ठुलो कार्यक्रम भनेको तपाईँले भन्नुभयो कि राजनीतिक दलको कार्यक्रम हो। राजनीतिक दलको कार्यक्रममा हामी 5जना र उनीहरूको 1500 जनाको अगाडि हामीले बोल्दाखेरि केही हामीले विरोध कसरी गर्छौँ भन्दाखेरि हामी टोटल्ली हाम्रो व्यवसाय बन्द गरेर भए पनि हामीले त्यो विरोध चाहिँ गरेका छौँ। कसै छ तपाईँको अब अहिले 5जना मान्छे हुनुहुन्छ भनेर हामी उहाँलाई हातपात गर्न जाने त होइन, तर हाम्रो विरोध चाहिँ जारी नै हुन्छ। किन भन्दाखेरि हामी जबसम्म यो चिप्लोढुङ्गाको एरियामा यस्तो ठुलो कार्यक्रमहरू हुन्छ नि, तबसम्म हामी यो
तपाईँले कार्यक्रम गर्ने मान्छेलाई दबाब दिनुभयो अनि प्रशासनले किन दबाब दिनु भएन त?
हामी
प्रशासनले तपाईँहरूको कुरा सुन्ने हो भने त प्रशासनले चाहिँ तपाईँहरूलाई त यो कार्यक्रम त गर्नै नदिने, यो स्वीकृति दिँदै नपर्ने।
यस्तो छ
अब त प्रशासनले कार्यक्रमको स्वीकृति दिएको छ, तपाईँहरूले कार्यक्रम गर्न दिनु भएन, अब यो के हुन्छ?
यहाँ सुरेशजी, यहाँ प्रशासनले दोहोरो भूमिका खेलेको छ कि के अरे सिडिओ कार्यालय जाँदाखेरि हामी स्थानीयको विरोध नभएसम्म स्थानीयको अवरोध नहुने गरेर कार्यक्रम गर्नु भनेर दिन्छौँ भन्छ। फेरि नगरपालिकाले सीमित आम्दानी थोरै केही रुपियाँ पैसा आम्दानी हुने हिसाबले नगरपालिकाले चाहिँ उसलाई दिइरहेको छ। त्यसले
अब तपाईँहरूको माग के हो? यदि यहाँ कार्यक्रम गर्न चाहनेले चाहिँ के गर्नुपर्छ तपाईँहरूको लागि?
होइन, यहाँ कार्यक्रम गर्न चाहनेले हामीसँग स्वीकृति लिने भनेको होइन, गर्नै दिने होइन, गर्ने होइन।
मेन कुरा तपाईँहरूको दोकानमा आएर हामीले कार्यक्रम गरेका छैनौँ, रोडमा गरेका छौँ नि त।
आफ्नो दोकान रोडमा चाहिँ
रोडमा तपाईँ रोक्ने अधिकार
अब भाइ यो रोड भनेको चाहिँ सडक ऐन अनुसार सडकभित्र चाहिँ आवाजात गर्ने गाडी चल्न पाउँछ, बटुवा हिँड्न पाउँछ, ग्राहक हिँड्न पाउँछ, अन्य हिँड्न पाउँछ, तर कार्यक्रम गर्ने स्थल भनेको छुट्टै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
रोडमा बाटो चाहिँ उहाँले अवरोध गर्ने
र आजै पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँको पोखराको मेन बजारलाई अस्तव्यस्त हुने गरेर कुनै पनि व्यवसायको प्रमोट गर्नका लागि यहाँ चाहिँ गर्नका लागि चाहिँ सिफारिस दिएको अवस्था भन्ने कुरा आएको छ।
बाटो उसले अवरोध गरेको छ भने हाम्रो यहाँ चाहिँ केही कार्यक्रम
त्यो त हामीले हेरिएको छैन, तैपनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसलाई सिस्टम बसालौँ भन्ने कुरा हो। र हामीले कोही कुराहरूलाई चाहिँ कसलाई असर गर्ने गरेर काम गरेको होइन। र तपाईँ ट्राफिक कार्यालय, जिल्ला प्रशासन कार्यालय र हाम्रो समिति मिलेर तपाईँको यहाँ नो हर्न प्लिज, प्रदूषण नगरौँ भनेपछि नो हर्न प्लिजलाई चाहिँ तपाईँको प्रदूषण हुने, तर त यस्ता कार्यक्रम गरेर गाडी नै राखेर चाहिँ सडक जाम गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको प्रदूषण नहुने र असर नगर्ने कुरा कहीँ हुन्छ। त्यस कारणले हामीले यो गर्ने ठाउँ छुट्टैको हुनुपर्छ र एउटा फराकिलो ठाउँमा र चौरमा गर्नुहोस्, तपाईँलाई हामीलाई आपत्ति छैन, तर हामीले यो गर्ने नगर्नुहोस्।
भोलि गाडीबाट आवाज आउँछ, गाडी नचल्ने रोडमा गाडीबाट आवाज आउँछ,
तपाईँको
अब तपाईँहरूको माग पनि जायज हो,
गाडी
गाडीको आवाजको कुरा र यसरी कार्यक्रम जाम गरेर यो गर्नु कुनै अर्थ छैन।
तपाईँहरूको माग पनि जायज हो होइन?
यो छैन।
यस अवस्थामा केही बाटोमा केही कार्यक्रम।
तपाईँको नो हर्न भनेर जिल्ला प्रशासन कार्यालय, ट्राफिक कार्यालय र हामी सबै मिलेर नो प्लिज भनेको छ, नो हर्न भन्ने ठाउँमा कार्यक्रम गर्न पाउँछै पाउन सबै जनताले जान्ने कुराहरू। त्यसकारण हाम्रो आग्रह के हो भने चिप्ले ढुङ्गा जुत्ता व्यवसाय समितिले सफाई अभियानलाई राम्रोसँग लिएर सफाई गरिरहेको अवस्थामा यो एउटा चाहिँ नराम्रो तरिकाले चाहिँ जाम गर्ने र फोहोर गर्ने र कार्यक्रमै अस्तव्यस्त गर्ने गरेर तपाईँको यहाँको साउन्डले तपाईँको 3-4 किलोमिटरसम्म पुग्ने गरेर साउन्ड लगाएर कार्यक्रम गर्नु राम्रो होइन। त्यस कारणले हामीले त्यो भन्दैछौँ र नगरपालिकालाई नै हामीले बुझार्थ दिएको हो र नगरपालिकाले बुझार्थ दिँदा दिँदै पनि कार्यक्रम गर्न आएको अवस्था छ, यो नहुनुपर्छ भन्ने हो।
यति धेरै कलाकारहरू अन the spot भइरहँदाखेरि होइन, कलाकारकै अपमान भयो जस्तो त भएन।
पत्र भाइहरूलाई हामीले त्यही कुराहरू भन्न चाह्यौँ।
के भयो तपाईँको चाहिँ के भयो ल भन्नु त?
एउटा कुरा के उहाँहरू अहिले म्यानेजमेन्टको जति पनि आगमन भएको छ नि, उहाँले चाहिँ अहिले चाहिँ तपाईँको यहाँ प्रमोसनको कार्यक्रमका लागि अनुमति माग भएकोमा महानगर क्षेत्रभित्र ध्वनि प्रदूषण गर्न नपाइने, यातायात आवागमनमा बाधा अवरोध नपर्ने गरी कार्यालयको मिति यति समयसम्म यहाँले यो कार्यक्रम गर्न पाइने भनेर लेखिरहेको छ होइन। यो त अहिले आवागमन सुन्नु नि, यो प्रदूषण भयो कि भएन? यो
र तपाईँहरू सबैले सोध्नै सक्नुहुन्छ, यो चाहिँ गाडी हिँड्ने बाटोमा चाहिँ यहाँ कार्यक्रम गर्न आइएको छ। हाम्रा एकजना मित्रले गाडी निकाल्न सक्नु भएको अवस्था छैन।
ल यसरी गाडीलाई रोक्न मिल्छ यहाँ?
यो के भन्न चाहनुहुन्छ तपाईँहरू सबैले? त्यस कारणले बुझ्न सक्नुहुन्छ तपाईँहरूले असर कति गर्यो भन्ने कुरा थाहा छ। उहाँ कुनै व्यस्त तरिकाले कहीँ जान चाहनुहुन्छ, तपाईँ उहाँ जान सक्नु भएको छैन।
ल ल उहाँलाई रोकियो हेरौँ, यस्तो यस्तो अवस्था आउने हो। यसले यातायात अवगमन भयो कि भएन?
त्यस कारणले यो कार्य उता नै भाइ, यो चाहिँ तपाईँहरूले आफैले अनुमान गर्न सक्नुहुन्छ।
यो अवरोध भयो कि भएन?
यो अवरोध भयो कि भएन? कुनै व्यक्ति कहीँ जान थियो, यो चाहिँ अवरोध भयो कि भएन?
हो कि भएन भन्नु त? यो त यहाँको लापरवाही हो। अब यसरी अवरोध गर्न त पाइयो त, अवरोध नगर्ने भनेको छ, अवरोध भयो नि त यो।
यो नगरपालिकाले आफ्नो आय मात्र हेर्नु भएन, नगरपालिका पनि यस्तो हाम्रो अभिभावक हो, हामी सबै नगरवासीको लागि उसले चाहिँ सोध्नुपर्ने हुन्छ। आज एक दिन मात्र 15,000 लिएर नगरपालिकाले त्यो सुख हुँदैन। यो व्यवसायलाई अप्ठ्यारो पर्ने नि, फुटपाथलाई अप्ठ्यारो गर्ने हिसाबले यहाँ कार्यक्रम गर्न दिइने छैन। त्यही हो मेरो भनाइ।
व्यवसाय प्रमोट गर्नेका नाममा अनेक थरी बहाना मिलाएर यहाँ तपाईँको गाडी लिएर आएर कलाकार लिएर प्रमोट गर्ने अवस्था यहाँ सिर्जना भएको छ। यो चाहिँ एकदम नराम्रो विषय हो। त्यस कारणले हामी नगरवासीले चाहिँ हिँड्न पाउनु ठाउँ हिँड्न पाउनुपर्छ, सडक युज गर्न पाउनुपर्छ र गाडी चढ्ने ठाउँमा गाडी चढ्न पाउनुहुन्छ, ग्राहक आउने ठाउँमा ग्राहक आउन पाउने चाहिँ एउटा माहौल खडा गर्न पर्ने ठाउँमा यो विरोध भइरहेको छ। यो चाहिँ तपाईँहरूले अर्को कुराहरू चाहिँ नगरपालिकाले गरिरहेको छ र यहाँ आउने जो जसले सिफारिस लिएर आएँ भनेर घमण्ड गर्नुभएको छ, उहाँहरूले पनि के बुझ्नु पर्यो भने देशलाई सिस्टम लानका लागि र यो सामाजिक परिवेशलाई चाहिँ अलिक तरिकाले लानका लागि र आफ्ना अधिकार प्रयोग गर्दाखेरि अरूको हनन हुन्छ कि हुन्न। यहाँ देख्न सकिन्छ तपाईँको यहाँ 10वटा पसलहरू चाहिँ को सटर देखिँदैन।
एउटा हेरिदिनु हजुरले के हेर्नु त, यो गाडी यसो खिचिदिनु न, यो गाडी खिचिदिनु कि होइन होइन, यो गाडीको अवस्था खिचिदिनु हजुरले।
यो नदेखिँदालाई असर कसले गर्यो? एउटा व्यवसाय गर्ने व्यक्तिलाई असर गर्यो, बटुवालाई असर गर्यो।
हामीले पार्किङ गर्दाखेरि लेनभन्दा बाहिर गयो भने
त्यस कारणले यो नगर्नु हुन हार्दिक अनुरोध गर्दछु र अब आइन्दा यस्ता कामहरू नगरिदिनु हुन हार्दिक अनुरोध।
2 मिनट गाडी रोक्दाखेरि ड्राइभर सिटमै हुँदाखेरि चाहिँ नि ट्राफिकले हामीलाई चिट काट्छ, यहाँनिर तपाईँहरूलाई पनि काट्छ, यो तपाईँहरूले पनि महसुस गर्नुभएको छ।
सुन्नु न, यहाँ हामीले गाडी लेनभन्दा बाहिर राख्यो भने ट्राफिकले चिट काट्छ। यो गाडी हेरिदिनुहोस् हजुरले, यति खिचिदिनुहोस् कि यो गाडी यसो त्यसो कति असर पर्यो होला।
तर यत्रो गाडी यहाँ ल्याएर बिचमा राख्दाखेरि यो ट्राफिकले हेर्नु पर्दैन।
ल हेरिदिनु त, यो गाडीको यो लेन हेरिदिनुहोस्, यो बाटो कति अवरोध गरेको छ। ल हेरिदिनु त, ल यसको चिट खै त काटेको खै त।
यो चाहिँ न्याय हुनुपर्छ हामी व्यवसायीलाई।
यसरी बाटोमा तेर्स्याएर कार्यक्रम गरिरहेको छ, यो सरासर गलत हो। हामीले लेनभन्दा बाहिर गयो भने हामी 1000 रुपियाँ चिट काट्छौँ, 500को चिट काट्छौँ भने यो धेरै गलत हो। यसले 5000 फाइन तिर्नुपर्छ अहिले। यसरी बाटो तेर्स्याएर हामी त लेनभन्दा बाहिर जाँदा त्यति अप्ठ्यारो पऱ्यो भने यो त भनेको त धेरै अवरोध छ, यो त बाटोको आधै अवरोध छ। यसलाई चाहिँ हामी कार्यक्रममा दिँदैनौँ।
तपाईँ आफै देख्न सक्नुहुन्छ।
आफ्नो कामको लागि गर्दाखेरि यता हेर्नुहोस् त कति जाम भयो
यसरी चाहिँ एउटा कुनै चाहिँ प्रमोट गर्नका लागि यो सबैलाई असर गर्ने काम नहोस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले हामी पनि यो कुरा भन्न चाहन्छौँ कि चिप्लोढुङ्गा सीताचोक व्यवसाय समितिले सफाइ अभियान गरेको भएको हुनाले यहाँ सफाइको धेरै ठाउँमा सफाइ भइसकेको अवस्थामा योलाई फेरि पनि तपाईँको गन्जगोल नगरौँ र बिच बाटोमा कार्यक्रम नगरौँ र कुनै खुल्ला ठाउँमा गएर कार्यक्रम गरोस् भन्ने हाम्रो मान्यता हो।
होइन। यसरी यो बिच बाटोमा होइन रोडमा गाडी तेसारेर यसरी उस गरेको त यो भएन कि। तपाईँहरूले गर्दाखेरि हेर्नुहोस् त कतिलाई उस भयो, आफै बुझ्नुहोस् न होइन।
त्योभन्दा हाम्रो अन्यथा मान्यता होइन र कसैप्रति हामीले लान्छना लाएर काम गरेको पनि होइन।
तपाईँहरूलाई नि अब तपाईँहरूको माथि नि दबाब दिने मान्छे होला होइन।
र पोखरा महानगरपालिकाले उदारता लिएर हामी सबैलाई यो चाहिँ हामीले सबैलाई परिपत्र गर्छौँ भनिरहेको अवस्था छ।
अब त छुट्टै छ एउटा ठाउँमा। अब खास के को बारेमा आवाज उठाउन खोज्नुभएको कि के गर्न खोज्नुभएको एउटा
उहाँहरूले गरेर पनि चाहिँ
के हुन्छ त तपाईँले के भन्नु?
मैले के भन्ने, एउटा अब कलाकार आयो भने यो बिच बाटोमा गाडी तेसारेर यो उसारेको त्यो त राम्रो भएन नि साथी।
नेता आयो भने चाहिँ गर्ने,
नेता आयो भने त ए ठुल्ठुलो मान्छे आयो भने त उनीहरूको त अब गोजीमा छ कानुन। अब
नेता आए गर्ने, कलाकार आए नगर्ने होइन?
होइन, तपाईँहरू पनि अब चौथो अङ्ग हो होइन। अब त्यसमा अब के भन्नु मिल्दैन। अब तपाईँहरू नि बुझ्दै हुनुहुन्छ यो बिच बाटोमा होइन यो गाडी तेसारेर यो भएन।
होइन, राजनीतिक पार्टीको कार्यक्रम भएको अवस्था छैन। नभए हामीले जिल्ला प्रशासन कार्यालय, जिल्ला ट्राफिक कार्यालय र हामी सबै मिलेर नो हर्न प्लिज र कार्यक्रम यहाँ नगर।
आवाज उठाउनुहोस् न यार।
नेपाली फिल्मलाई माया गर्ने जतिले यो कार्यक्रम भइदिए जस्तो लाग्छ कि नभइदिए जस्तो लाग्छ? सबैजनाले नेपाली फिल्मलाई माया गर्ने जतिले एकचोटि दर्शकको सपोर्ट यतै छ है। नेपाली फिल्मलाई माया गर्ने हुनुहुन्छ सबैजना। हुन्छ होला छिटो गर्ने नेपाली फिल्म। एकचोटि फेरि पनि नेपाली फिल्म। हाम्रो फ्यामिलीसँग जान्छौँ भने छ नि, यही फ्यामिली यही करोड मान्छे हामी फ्यामिलीमा त सँगै हेरेर जान्छौँ नि त फिल्म त। यो हामीलाई इन्टरटेनमेन्ट, हाम्रो दुःख सुखलाई भुलाउने फिल्म हो नि त सबैको। तपाईँले हेर्नुहुन्छ, त्यसैले नेपाली फिल्ममा चाहिँ माया गर्नुपर्छ क्या, किनकि तपाईँहरूले बनाएको कलाकार हो नि त सबैजना। के हामी इन्डियाबाट आएको कलाकार त होइन नि कोही होइन? त्यही भएर नेपाली फिल्मलाई माया गर्नुपर्छ क्या। नेपाली फिल्मलाई माया गर्ने हो नि त। अब तपाईँ हामीले बनाएको कलाकार, हामीले बनाएको कलाकारले स्टेज पाउँदैन नेपालमा भने त्यस्तो नेपाल सरकार के काम त सिधै पाउँछ नि होइन? नेपाली फिल्मलाई माया गर्ने चाहिँ फेरि एकचोटि सबैले गराइदिनु।
8 घन्टा काम, 8 घन्टा ड्युटी, 8 घन्टा मनोरञ्जन।
बन्द गरेर
यो साङ्केतिक रूपबाट
ल ठिक छ, आजको मेरो म पसल चाहिँ मेरो बन्द गरिदिन्छु, तपाईँको कार्यक्रम गर्नुहोस्, तपाईँले
बन्द गर्ने।
ल त्यही अनुसारको न्युज जाओस्।
प्रमोसन गर्नुहोस्, रमाइलो गर्नुहोस्, म बन्द गरिदिन्छु, तपाईँले मेरो आज भाडा दिनुहोस्। अब त्यही गर्नुहोस्। ल।
तपाईँको यो
आउनु यहाँ पसलमा चाहिँ केही डिस्टर्ब नहोस् है, केही नबस्नु, नछोइदिनु। यहाँ हामी सरकारको रोडमा बस्छौँ। आउनु आउनु दिदी, आउनु आउनु, अलि अगाडि आउनु, आउनु सबैजना आउनु, आउनु आउनु, अलि अगाडि आउनु। त्यो पसलमा डिस्टर्ब नहोस्, बाटो होस् है जाने, व्यापार पनि हुनुपर्छ। अलिक अगाडि आइदिनुहोस् त बा, अङ्कल अलिकति छोरी छोरी त आइदिनुहोस्, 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 आमाहरू आइदिनुहोस्, दिदीबहिनी आइदिनुहोस्। होइन त्यो त तपाईँहरूको जिम्मा हो कि, तर तपाईँले नेपाली फिल्म कहिले हेर्नुहुन्न?
नेपालीको सडकमा आएर कार्यक्रम गर्न पाउँदैन के भाइ?
अहिलेसम्म हामी बनाउँछौँ भने तपाईँले प्रशासनबाट छ नि त नियम, होइन?
हामीले भारतीय कलाकारलाई दिएछौँ त यहाँ आएर।
प्रशासनको नियम हो नि त, त्यही भएर पसलमा नबसिदिनुहोस्। आउनु आउनु, अलि अगाडि आउनु, आइदिनु।
ल ल पनि बन्द गरेका छौँ, हामीलाई असर गर्ने भयो। त्यस कारणले तपाईँहरूले बुझिदिनु होला ल, तपाईँहरू दर्शकदेखि लिएर अनि कार्यक्रम सञ्चालकले बुझिदिनु होला। तपाईँले कसैको अधिकार प्रयोग गर्दा अरूको हनन भइरहेको अवस्था छ कि बन्द गर्नुपर्ने बाध्यता भइरहेको अवस्था छ। किनकि ग्राहक जान सक्ने अवस्था छैन, मान्छे हिँड्न सक्ने अवस्था छैन। यो कुराहरू तपाईँहरूले बुझिदिनु पर्यो। हामीले कुनै कुरालाई हामीले गरेको होइन, एउटा सिस्टम बसाल्न खोजेको हो। यस्ता कार्यक्रम गर्नलाई खुल्ला ठाउँमा जानु होला। हाम्रो हिँडेको हुन्छ, कोही जरुरी काममा ल्याएको हुन्छ, टाइममा पुग्न सक्दैन। यस्ता कारणले चाहिँ यहाँ यस्तो गर्न पाइँदैन भन्ने कुरा हो। र हाम्रो एकजना मेम्बरले चाहिँ पसल पनि बन्द गर्न पर्ने बाध्यता भइरहेको छ। यसलाई कसरी बुझिदिनुहुन्छ तपाईँहरूले? यही कुरालाई चाहिँ एउटा निराकरण गरेर कसरी सफल गर्न सकिन्छ र अब आउँदा राम्रा कुराहरू कसरी लिन सकिन्छ भन्ने जाउँ भन्ने कुरा मात्रै हो।
सागर भाइ यहाँ आउनु। फिल्मको निर्माता अनि त्यसपछि निर्माता कि निर्देशक तपाईँहरूले त सबै सडकै जाम गरिदिनु भयो भनेर आन्दोलित भयो स्थानीय।
होइन, यस्तो छ, उहाँहरूको जुन कम्प्लेन छ त्यसलाई हामी चाहिँ नि जायज ठान्छौँ, किनकि उहाँहरूको पनि व्यापार हो। तर त्यो सँगै फेरि के छ भन्दाखेरि एउटा हामीले नेपाली कलाकारहरूलाई पनि नेपाली चलचित्रलाई पनि सम्मान गर्नुपर्छ। तर अब मैले चाहिँ के भनेको छु भने जब यो अब अहिले साउन्ड सिस्टम तयार भइसकिसके पछाडि उहाँहरूको पसललाई डिस्टर्ब नगरिकन अडियन्सहरूलाई चाहिँ अलिकति साइडमा आएर हेरिदिनुको लागि आग्रह गरिन्छ।
यसरी बाटोमा र्याली गर्न पाइन्छ त? बाटो सडकै जाम गरेर यसरी यो र्याली जस्तै त भयो नि, यहाँबाट उहाँसम्मको छ।
होइन र्याली त तपाईँको होइन, हो र्याली चाहिँ जस्तै समाजले, कुनै पनि समाजले, कुनै पनि सङ्गठनले त गर्छ नै, कुनै पार्टीका संस्थाहरूले त झन् सडकै जाम गरेर हिँडेको पनि देखिन्छ, अथवा कुनै चाहिँ नि रिलिजनले होइन छ
यो यहाँ रङ्गशाला पनि छ दाइ होइन, त्यहाँ उतापट्टि अलिकति एउटा यतापट्टि आयो भनेदेखि त्यहाँ औद्योगिक क्षेत्र, अनि त्यसपछि त्यहाँबाट यतापट्टि अमरसिंह चोक, अनि त्यसपछि अमरसिंह चोकदेखिबाट लिएर रङ्गशाला, रङ्गशाला हुँदै यहाँ यतापट्टिको के अरे प्रदर्शनी केन्द्र पनि छ।
होइन। यसो हो, सही कुरा हो। होइन, यो अब योभन्दा अगाडि पनि चाहिँ नि अरू चलचित्रले पनि गरिसकेको हो होइन।
हजुर
उहाँहरूले पनि चाहिँ यही ठाउँमा गरिसकेको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सरसल्लाह माग्दाखेरि यहाँनिर सरसल्लाह माग्दाखेरि चाहिँ यो ठाउँ उपयुक्त हुन्छ, पहिला पनि गरिआएको हो भनेर गरेको हो, किनकि हामी काठमाडौँ टाढोबाट आएको हो।
हजुर हजुर
अब यसले के हुन्छ भनेदेखिलाई दुवै पक्षले राम्रा नराम्रा पक्षहरू दुवै छन्। जस्तै मेबी यहाँका चाहिँ नि जो के अरे बिजनेस गरेर बस्नु भएको छ उहाँहरूलाई पक्कै पनि घाटा होला, किनकि बाटो छेकिन्छ अथवा सडक जाम हुन्छ पक्कै पनि।
हजुर
तर अर्को माने के पनि बुझ्नुपर्छ भनेदेखिलाई पोखरा भनिसकिसके पछाडि पर्यटकको लागि अत्यन्तै सबैभन्दा प्रायोरिटीमा आउने ठाउँ हो।
हजुर।
त्यसले चाहिँ नि पक्कै पनि पोखरा क्षेत्रलाई पक्कै पनि सहयोग गरेको छ। उदाहरणको लागि चलचित्र क्षेत्र भनेको कस्तो भन्दाखेरि तपाईँ मनाङ मुस्ताङलाई हेर्नुभयो भने आन्तरिक पर्यटक बढेको कारणै नेपाली चलचित्रको कारणले गर्दाखेरि हो। र पोखरा पनि आन्तरिक पर्यटक आउनुको कारण भनेको अधिकांश नेपालीका चलचित्र, नेपाली चलचित्र चाहिँ पोखरामा गरिन्छ। त्यो भएर यो पोखरालाई चाहिँ हामीले आफ्नो ठान्छौँ क्या। र
आफ्नो ठाउँ आफ्नो ठान्दा ठान्दै नै यति धेरै विवाद किन त?
होइन, विवाद चाहिँ नि अब दर्शकहरूले गर्नु भएको छैन, जो चाहिँ नि नेपाली फिल्मका सपोर्टर हुनुहुन्छ, विरोध चाहिँ नि यहाँका चाहिँ नि लोकल बासिन्दाले गर्नुभएको छ।
हजुर।
तर उहाँको कुराहरूलाई पनि हामी सम्मान गर्छौँ, किनकि पक्कै पनि उहाँहरूलाई अलिकति असजिलो असहज महसुस भएको होला, त्यसको लागि हामी क्षमा प्रार्थी माग्छौँ। नेक्स्ट टाइम हामीले अब यति भइसके पछाडि अर्को बेला सोच्न, अर्कोचोटि म चाहिँ नि फिल्मको प्रमोसनमा आउँदाखेरि पक्कै पनि यो ठाउँमा म गर्दिनँ, त्यसको लागि म उहाँहरूलाई चाहिँ क्षमा याचना माग्छु। तर मैले अघि भने चाहिँ नि कस्तो भनेदेखिलाई हामीले यहाँ कार्यक्रम गर्छौँ हाम्रो चलचित्र क्षेत्रको लागि मात्रै हो नि। हाम्रो चलचित्र क्षेत्र भनेको त हाम्रो चलचित्र हो नि। जस्तै एउटा इक्जाम्पलको लागि यहाँ बलिउड सिनेमा चाहिँ नि यहाँनिर आउँदाखेरि बलिउड सिनेमाका कोही चाहिँ नि हस्ती अथवा चाहिँ नि बलिउड सिनेमाकै कोही मान्छे यहाँ आयो भनेदेखिलाई यहाँनिर चाहिँ नि हामी ठाउँै पुरै ठाउँै अगोटेर अर्जुन कपुरको आएको थियो, त्यो कुरा तपाईँले देख्नु भने बाटै ब्लक गरेको थियो।
अस्ति भर्खर अर्जुन कपुर आउँदाखेरि पनि यो ठाउँ यति नै ब्लक नै भएको थियो।
भनेपछि उहाँहरूलाई चाहिँ नि सपोर्ट गर्दाखेरि कोही पनि बोलेनन् होइन।
अनि जस्तो कि दाइ राजनीतिक कार्यक्रमहरू गर्दाखेरि यो बाटो नै ब्लक हुन्छ, यो बाटो नै बन्द हुन्छ होइन, हाम्रा नेपाली कलाकारलाई त्यो स्थान नदिँदाखेरि कस्तो लागिरहेछ?
तर हामी राजनीति गर्दै होइन, दुःख लागेर आयो, अलिकति दुःख लागेर यही कुरा ठ्याक्कै म भन्न लागेको थिएँ, किनकि हामी राजनीति गर्ने मान्छे होइन। हामी संसारमा जहीँ जहीँ गए पनि देशको प्रमोट गरेर हिँड्न। जस्तै म बाहिर सुटिङ गर्न जान्छु, मैले यहाँ मात्रै होइन, जस्तै मैले लिलीबिली भन्ने सिनेमा स्कटल्यान्डमा गर्दाखेरि प्रहरीले स्कटिङ गरेर पुरै ब्लक गरेर रोडै ब्लक गरेर सुटिङ गरेको थियो। जब विदेशमा हामी गएर त्यसरी सुटिङ गर्छ, हाम्रै देशको चाहिँ नि प्रमोट भइरहेको छ भनेदेखिलाई हामी त हाम्रै नेपाली सिनेमा हो, हामी चाहिँ नि न राजनीति गर्न आएको मान्छे, हामीले त सपोर्ट गर्नुपर्ने हो नि त, हो क्या नि?
त्यही भएर त हाम्रो देश गजबको छ,
हो, त्यही भएर त मैले भन्छु नि, त्यो देश उँभो नलाउनुको कारणै यही हो क्या। तर यसमा के हो भनेदेखिलाई मैले अब अहिले अब यो चाहिँ नि सबै सेटअप तयार भइसकिसके पछाडि चाहिँ उहाँहरूलाई पनि हामी डिस्टर्ब गर्न चाहँदैनौँ होइन। हामी एट the एन्डमा नेपाली हो, नेपाली फिल्मलाई चाहिँ नि माथि जानु भनेको चाहिँ नि सबैजना माथि जानु हो क्या। चलचित्र भन्दाखेरि एउटा चलचित्र देखिन्छ, त्यो चलचित्रभित्र 400-500 जना मान्छेले रोजगारी पाइरहेको हुन्छ। आज रोजगारी तपाईँको चलचित्र वर्षमा तपाईँको अरबौँ रुपियाँको चाहिँ लगानी भएको हुन्छ, त्यो पनि त देशप्रतिको एउटा लगानी हो नि त, अथवा चाहिँ नि कैयौँ चाहिँ नि युवाहरूलाई रोजगारी दिएको छ। यसरी पनि बुझ्नु पर्यो नि, गहिरेर सोच्ने हो भनेदेखिलाई म उहाँहरूसँग त्यही पनि म माफी माग्न चाहन्छु यदि हामीले डिस्टर्ब गरेको छौँ भनेदेखिलाई स्थानीयवासीसँग। तर पोखरा भन्नु बित्तिकै हामी नेपाली चलचित्र क्षेत्रको लागि चाहिँ हाम्रो ठाउँ जस्तो लाग्छ क्या।
राजधानी जस्तो हुन्छ। अब यहीँबाट पोखराकै सबै नेपाली फिल्महरूले पोखराको एउटा दृश्य देखाउन पाए नि हुन्थ्यो।
पोखरालाई होइन पब्लिसिटी हो आफ्नो ठाउँमा,
हो नि, पोखराको पब्लिसिटी हो नि। हामी पोखरा किन जस्तै ल एउटा कुरा के हो भने म पूर्वको मान्छे हो, म पूर्व जानु चाहेको छैन, म जाँदिनँ पनि पूर्व।
यति धेरै गरिरहँदा नि पोखराले यस्तो गरिदिँदाखेरि हजुर
म यहाँ पोखरा गर्दैछु, त्यो पछाडि चितवन, किनकि पोखरा मेरो फेभरेट सिटी हो, मलाई मनपर्ने सिटी हो होइन। त्यसले गर्दाखेरि म पूर्व जानुपर्ने मान्छे म पश्चिममा आएर पोखरामा मैले प्रमोट गरिरहेको छु भने त पक्कै पनि यो पोखरालाई त मैले केही न केही सोचा होला होइन। त्यो कारणले गर्दाखेरि पोखरामै पनि कति मैले सुटिङ गरेका चलचित्रहरू, योभन्दा अगाडिका बोबी भन्ने चलचित्र यहाँ प्रदर्शन भयो, कति सपोर्ट पाएँ पोखरा पोखरेलीवासीहरूबाट होइन। त्यसरी पनि लिनु पर्यो, सबै कुरा नेगेटिभ तरिकाले मात्रै लिनु भएन।
धेरै दुःख नमान्नुहोस्, दर्शक तपाईँको समर्थनमा छन्। केही व्यवसायीहरूले पक्कै पनि आफ्नो व्यवसायलाई धरापमा राखेर तपाईँको चलचित्रलाई माथि उठाउन चाहेनन्, त्यो आफ्नो ठाउँमा छ। हस्, धन्यवाद।
Thank you. उहाँहरूसँग पनि म एकदमै माफी माग्न चाहन्छु स्थानीयवासीसँग, यदि हामीले चाहिँ तपाईँहरूलाई डिस्टर्ब गऱ्यौँ भने आइन्दादेखि हामी आउँदैनौँ, अर्को ठाउँमा गर्छौँ। Thank you.
मन दुख्यो। हस्।
होइन मतलब अर्को यहाँभन्दा
गर्नेका नाउँमा तपाईँको यहाँ हिँडिरहेका गाडीहरूले पनि जाम हुने र कुनै गन्तव्यमा पुग्न नसक्ने अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यस कारणले हामीले यसको वकालत गरेको हो, न कि हामीले कुनैको विरोध गरेर यो गर्न पाउँदैन भन्ने हिसाब भन्दा पनि एउटा सिस्टममा लैजाउँ, त्यो गर्ने ठाउँ छुट्टै छुट्याउँ भन्ने विषय हो। र जहिले पनि आएर मानवाधिकार चोक र यो चाहिँ ठुलो ढुङ्गामै आएर गर्नुपर्ने अर्थ पनि रहँदैन, किनभने यो भनेको व्यावसायिक क्षेत्र हो। त्यस कारणले हामीले यो कुराहरू गर्दैछौँ र तपाईँको यहाँ चाहिँ नो हर्न बजाउँदाखेरि चाहिँ प्रदूषण हुन्छ भन्ने नगरपालिकादेखि लिएर कानुनले, तर चाहिँ यहाँ चाहिँ साउन्ड लगाएर तपाईँको 1 किलोमिटर उतासम्म चाहिँ माइकिङ चाहिँ ठुलो साउन्डमा गरेर यत्रो जाम हुँदाखेरि पनि चाहिँ यो गर्नुको अर्थ के हो भन्दाखेरि हाम्रो देशमा सिस्टम जसले जे गरे नि पाउने अवस्था सिर्जना भएको हो त, त्यस कारणले हो।
तपाईँहरू पनि राजनीतिक कार्यक्रम हुँदा बोल्नु भएन भन्ने छ नि त। अनि दोकानै बन्द गरेर गएको हामी सबैजना।
होइन, हामी राजनीतिक कारण हुँदाखेरि पनि गरिरहेको अवस्था हो र यही कुरा हामीले जोड्न चाहन्छौँ। राजनीतिक कार्यक्रम रोक्नका लागि हामीले 300 सटर बन्द गरेर चाहिँ हामीले सिडिओ कार्यालयमा जाँदाखेरि एउटा सहमतिमा चलाउन तुरुन्तै त्यो गर्न भन्दा नि यसलाई चाहिँ विस्थापित गर्दै गएर होइन त्यो गर्नुपर्छ। र यो गर्ने आयोजकले पनि तपाईँको छुट्टै एउटा छुट्टै असर नगर्ने ठाउँमा, छुट्टै ठाउँमा चौरमा अथवा छुट्टै खाली ठाउँमा गर्दा उपयुक्त हुन्छ। हामी त्यही नै निर्देशन गर्छौँ भन्ने हिसाबको कुरा आएको हो। त्यस कारणले हाम्रो आह्वान चाहिँ के हो भने तपाईँहरू पत्रकारदेखि लिएर जो जसले यो गर्नुभएको छ, यो एउटा म्यासेज के जाओस् भने तपाईँको अलि राम्रो म्यासेज के जाओस् भने कमसेकम सडकमा कार्यक्रम गर्न पाइँदैन, किनभने हिँडिरहेको रफ्तारमा गाडी जुन ठाउँमा पुग्न पर्ने हो पुग्नुपर्छ। विदेशमा 1 सेकेन्ड चाहिँ 1 मिनट तलमाथि हुने बित्तिकै हुन्छ, तर हाम्रोमा यत्रो जाम भएर कतिजनालाई असर परेको छ, त्यो कुरा कसले ख्याल गरिदिने हो? तपाईँ हामी सबै मिलेर यसलाई चाहिँ राम्रो तरिकाले लानुपर्छ भन्ने मात्रै मान्यता हो र छुट्टै ठाउँ चाहिँ एउटा तोक्नुपर्छ नगरपालिकाले भन्ने कुरा।
अहिले चाहिँ के हुने भयो? अब हुने भयो कि के हुने?
अब हाम्रो तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरू क्यामेरा उता तेर्साउन सक्नुहुन्छ, हाम्रा साथीहरूले सिटी सेन्टरका साथी चाहिँ तपाईँको हाम्रो दुईटा सटर त हाम्रो चाहिँ साङ्केतिक रूपबाट नै हामीले बन्द गरेका छौँ। हामीले योभन्दा हामीले अरू गर्नुपर्ने केही कारण छैन। हामी चाहिँ कुनै जिल्ला प्रशासन कार्यालय प्रशासनसम्म हामीले चाहिँ मुकाबिला गर्न खोजेको होइन। हामीले बुझ्नु पऱ्यो के भने सहज रूपबाट हिँड्ने ठाउँमा हिँड्न पाउनु पर्यो, गाडी हिँड्ने ठाउँमा हिँड्न पाउनु पर्यो, बटुवा हिँड्ने ठाउँमा हिँड्न पाउनु पर्यो, ग्राहक हिँड्ने ठाउँमा हिँड्न पाउनु पर्यो भन्ने नै हाम्रो मान्यता हो। त्योभन्दा अन्यथा कुरा होइन। धन्यवाद।
छ। अब हामीले महानगरपालिकाको सुविधा अनुसार हामीले नगर भन्न सक्दैनौँ, त्यो अरू कुरा बाँकी महानगरपालिकाले भन्छ। अब
अब स्थानीयहरूले पनि अरू गर्न दिनु, हामीले साङ्केतिक रूपमा विरोध गरिसक्यौँ, हामी बन्द गऱ्यौँ, सटर बन्द गरिसक्यौँ भन्नुहुन्छ।
त्यो विषयमा मैले थप तपाईँलाई भन्न सक्दिनँ। हामीसँग के छ भने उहाँसँग महानगरपालिकाको चाहिँ अनुमति पत्र छ, अनुमति दिएको छ उसले नोइज पोल्युसन नहुने गरी र ट्राफिक आवागमनमा चाहिँ बाधा नहुने गरी गर्ने भन्ने किसिमको दिएको छ। अरू थप कुरा अब तपाईँले सम्बन्धित निकायमा भन्नु।
जाम त भएको छैन सर, सुचारू नै छ नि।
अब एक किसिमले सुचारू, अब एक किसिमले पार्किङ एरियामा जस्तो देखिन्छ होइन, त्यति खासै त्यो ट्राफिक जाम भएको चाहिँ देखिँदैन अहिलेसम्म मलाई। अब यो कार्यक्रम सुरु भइसकेपछि अलिकति बढ्ला, तपाईँको अलिकति दर्शकहरू बढ्ला, त्यसले चाहिँ हुनसक्छ कि हेरौँ। अब हामीले सकेसम्म म्यानेज गरेका छौँ।
है।
कुकुर होइन, होइन भनेको के होइन भन्ने चाहिँ मेरा सबैजना प्यारा प्यारा भगवान दाईहरू दिदीहरू हेलो, हात उठाइदिनु सबैले पछाडिबाट। हेलो, ए यो खासमा चाहिँ यो भित्र छ नि, मलाई त यो हेर्ने यसो गर्दा त केटी मान्छे यसो गरेर त बहुत सेक्सी देख्छ है। तर यो बीर बिक्रम भन्ने फिल्म छ नि, यो फिल्ममा मेरो त सबैभन्दा ठुलो रोल हो नि।
प्लिज पक्कै पनि दाइ सम्पूर्ण आइदिनुहोस् प्लिज।
पहिला हेर्नु, ए पल्सा भन्नेले पल्सा उठ, पल्सालाई बोलाउनु हात उठाउँदै नि।
तपाईँले हेर्नुभयो?
हामीले सुन्यौँ, हामी थिएनौँ त्यतिखेर, सुन्न चाहिँ सुन्यौँ।
हजुर, अरू कार्यक्रमहरू भइरहँदाखेरि तपाईँहरूको कार्यक्रमलाई यसरी अब रोक्नै खोजेको भनौँ होइन, रोक्न खोज्दाखेरि कस्तो लागिरहेछ?
होइन, अब हामीले पनि त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ होइन।
हजुर,
अब हुन त रोडको बिचमा हामीले यो कार्यक्रम गरिरहेको छौँ, अवश्य पनि केही बाधाहरू त हुन्छ नि, ट्राफिक प्रब्लमहरू हुन्छ, तर अरू प्रोग्रामहरू भइरहेको बेलामा अरू प्रोग्रामहरू पनि त भइरहेको छ नि। सो हाम्रो प्रोग्रामलाई पनि सपोर्ट चाहिँ गरिदिनुपर्छ। त्यसको लागि चाहिँ जसलाई एकदम प्रब्लम भयो, बाधाहरू भयो, त्यसको लागि सरी।
तपाईँको धारणामा चाहिँ यो उचित हो कि होइन? यहाँ ट्राफिक प्रहरीहरू हुनुहुन्छ होइन,
आउँदै हुनुहुन्छ तपाईँहरूको सबैभन्दा मनपर्ने हिरो
होइन, हामीले त्यस्तो धेरै बाटो नै ब्लक गरेर चाहिँ कार्यक्रम गरेको छैनौँ। अभियसली त्यहाँ स्पेस पनि छ होइन, त्यो एउटा प्रमोसनको पार्ट हो यो,
सबैजना फेरि एकछिन हुटिङ गरौँ त,
हजुर,
त्यो भएको कारणले गर्दाखेरि अब यदि केही त्यस्तो
एकछिन ल फेरि आइसक्नु भएको छ।